साथीहरू, एकचोटि उहाँ बाजेको कुरा सुन्नु होला। उहाँ भारतको केदारनाथमा मान्छेलाई बोकेर 20-22 किलोमिटर चाहिँ अनि मन्दिरमा पुर्याउने काम गर्नुहुन्छ। उहाँको कुरा चाहिँ एकचोटि यहाँले सुन्नु होला।
उनीहरूलाई भोट जित्नेसम्म मात्रै छ। देशमा स्रोत धेरै छ, साधन धेरै छ। हाम्रा नेपालमा काम गर्ने यति विदेशी 24 घन्टा काम, नेपाल स्वर्ग छ, पानी त्यस्तै छ, विद्युत त्यस्तै छ, होइन? जति पनि छ नेपाल स्वर्गै छ। अब नेताहरूलाई हामी भोटै हाल्ने, अरू केही गर्ने होइन। भोटको लागि जसलाई हाल्ने धन्यवाद छ। भोट मात्रै भोटका भयौँ हामी, परिवर्तन हुँदैन नेपालमा, कहिले पनि होला जस्तो लाग्दैन। विदेशी ऋण ल्याएर अब हामी नेपालीको टाउकोमा छ भन्छन्, होइन?
जे भन्दै हुनुहुन्छ सही भन्दै हुनुहुन्छ, मेरो विचारमा पनि हो जस्तो लाग्छ।
हामीले सुन्छौँ, अब त्यस्तो हामीलाई त थाहा छैन, होइन? तर पनि भन्छ अब ल्याएर उनीहरूलाई कुर्सीको मात्रै मोज मस्ती छ। अब नेपालीका छोराहरू कति पढाउँछन्, कृषक छन्, होइन? भेडा पालेर पढाउँछन्, उनीहरू रोजगार पाउँदैनन्, होइन?
सही हो, सही हो, एकदम सही भन्नुभएको छ।
भन्छन् परिवर्तन गर्छौँ त धेरैले भन्यो, धेरैले सुने।
Thank you so much हजुरको लागि।
अब हाम्रो जीवनकालमा परिवर्तन गर्नेहरू अब आफू पनि परिवर्तन भयो कि भएनन्, हाम्रो त हालत यस्तै छ।
यहाँहरूलाई